त्यतिखेरका अर्थमन्त्री जनार्दन शर्मालाई म सम्झन चाहन्छु। उहाँको चाहिँ अर्थमन्त्री हुँदाखेरि यस्तै खालको एउटा प्रश्न उठ्यो, उहाँले राजीनामा दिनुभयो, आफ्नो कुराको डिफेन्स गर्नुभयो तर राजीनामा दिनुभयो। त्यसै गरी हाम्रा चाहिँ त्यतिखेर एमालेका तर्फबाट मन्त्री भएका गोकुल बास्कोटाका सन्दर्भमा, शेरबहादुर तामाङका सन्दर्भमा प्रश्नहरू उठे, उहाँहरूले चाहिँ नैतिकताका आधारमा राजीनामा दिनुभयो। अनि अहिलेको अर्थमन्त्रीले धम्क्याउँदै हुनुहुन्छ सांसदहरू, तपाईँहरूका पनि काण्ड खोलिदिन्छु भनेर धम्क्याउँदै हुनुहुन्छ। राजीनामा दिने कुराको त परजाओस् परजाओस्, छानबिन समिति गठन गर्ने कुरा त धेरै परजाओस् परजाओस्। म मान्य अर्थमन्त्रीज्यूको पनि हितमा हुन्छ, म अनुरोध गर्न चाहन्छु उहाँलाई चाहिँ आफूलाई क्लियरिफाई गर्ने कुरा पनि हो। र उहाँले हामीलाई चुनौती दिनुहुन्छ। म भन्न चाहन्छु, हिजो पनि हामीले भनेका छौँ, हिजो एमाले सरकारमा हुँदा अथवा विगतमा तपाईँहरूले भन्ने गरेको 35 वर्षमा जे जति काण्ड छन् म आज यो रोस्टरबाट भन्न चाहन्छु, सबै ओपन गरियोस् र सबै खोलियोस्, त्यहाँ खोलियोस्। तर सँगसँगै यो म एकदम विनम्रताका साथ सम्मानपूर्वक मान्य अर्थ सम्मान्य सभामुख महोदय मार्फत म अर्थमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु र चुनौती पेश गर्न चाहन्छु, संसदीय छानबिन समिति गरेर देखाइयोस् यो विषयमा। मान्य अर्थमन्त्रीको जुन बिआइडी गाडीको विषय छ, करका दर हेरफेर गरिएको कुरा छ, यस विषयमा चाहिँ एउटा संसदीय छानबिन समितिको आवश्यकता परेको छ। यो संसदीय छानबिन समिति बनाउनका लागि म अनुरोध गर्न चाहन्छु।